सर्वप्रथम नमस्कार, म नवीन राई है, सचेत नागरिक समूहको सचिव। आजको हाम्रो यो सचेत नागरिक समूहको 16औं हप्ताको समीक्षा बैठकमा उपस्थित सम्पूर्ण बुद्धिजीवी, समाजसेवी लगायत हाम्रो पदाधिकारीज्यूहरूलाई म नमस्कार भन्न चाहेँ। र आजको हाम्रो समीक्षा बैठकमा अब के के लेखियो, प्रस्तावहरू के छ भनेर म यहाँ वाचन गरेर सुनाउन चाहन्छु। आज मिति 2082 7 महिना 16 गते आइतबारको दिन सचेत नागरिक समूह कानेपोखरी गाउँपालिका मोरङको उपाध्यक्ष मनकुमार वानेम ज्यूको अध्यक्षतामा समीक्षा बैठक बसी तपसिल बमोजिमको प्रस्तावहरूमा छलफल गरी सर्वसम्मतले पारित गरियो। अब यो हाम्रो पदाधिकारीको जीवन नाम नभनौँ होइन, प्रस्तावहरूमा धन्यवाद प्रस्ताव सम्बन्धमा, सहयोगी दाताहरूको सम्बन्धमा र साउन्ड सेट किन्ने खरिद गर्ने सम्बन्धमा र विविधमा छ निर्णयहरू। प्रस्ताव नम्बर 1 माथि छलफल। धन्यवाद प्रस्ताव सम्बन्धमा छलफल गर्दा सचेत नागरिक समूह कानेपोखरी गाउँपालिका मोरङको मिति 2082 7 महिना 15 गते शनिबारको दिन श्रमदान कार्यक्रम दही खोला दाह संस्कार गर्ने ठाउँमा साथै हाइवे उत्तर लेटाङ जाने बाटो पूर्वपट्टि पनि दाह संस्कार गर्ने ठाउँमा झाडी सरसफाइ गर्ने कार्यक्रममा उपस्थित बुद्धिजीवी, समाजसेवी, गाउँवासी दाजुभाइ दिदीबहिनी सम्पूर्ण श्रमदाताज्यूहरूलाई सचेत नागरिक समूहको तर्फबाट धेरै धेरै धन्यवाद, हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। प्रस्ताव नम्बर 2 माथि सहयोगी दाताको प्रस्ताव सम्बन्धमा छलफल गर्दा विराटनगर महानगरपालिका वार्ड नम्बर 3 हलेसी टोल निवासी आदरणीय दिदी हेमा राई श्रेष्ठ र रमेश श्रेष्ठ दिदी भेनाले सचेत नागरिक समूहलाई 3120 आर्थिक सहयोग गर्नु भएकोमा उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। प्रस्ताव नम्बर 3 माथि छलफल। प्रस्ताव नम्बर 3 माथि साउन्ड सेट खरिद गर्ने सम्बन्धमा छलफल गर्दा सचेत नागरिक समूहलाई अति आवश्यक भएको हुनाले एक सेट साउन्ड सेट किन्ने भनी सर्वसम्मतले पारित गरियो। प्रस्ताव नम्बर 4 माथि विविध प्रस्तावमा छलफल गर्दा मिति 2082 7 महिना 22 गते शनिबारको दिन श्रमदान अभियान कार्यक्रम छधारे एरियामा र छुटेको ठाउँहरूमा श्रमदान गर्ने भनी सर्वसम्मतले पारित गरियो। अब यो चाहिँ अब अस्ति पनि अब हाम्रो एकादशी परेको हुनाले केही ठाउँहरूमा छुटेको छ है श्रम सरसफाइ गर्नेको लागि त्यस ठाउँमा, र यो छधारेमा जुन नेवार समुदायले चाहिँ अब त्यो दाह संस्कार गर्ने ठाउँ रहेछ त्यसमा पनि अब हामीले चाहिँ सरसफाइ गर्ने एउटा निर्णय गरिएको छौँ भन्दै अब आजको यो कार्यक्रम पनि यहीँ समापन भएको घोषणा गर्न चाहन्छु है। ल।